आदरणीय दर्शकवृन्द, हामीहरू यति बेला कोभिड-19 कोरोना भाइरसले पारेका प्रभावहरूको विषयमा कुराकानी गरिरहेका छौँ। चारकुने टेलिभिजन सिडनी मार्फत हामीहरू यति बेला जोडिरहेका छौँ। यसले हामीहरूलाई कस्तो असर पारिरहेको छ, के छ भन्ने विषयमा हामीहरू विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्दैछौँ। यसै सन्दर्भमा यति बेला हामी आदरणीय नेपाल सरकारका पूर्व प्रधानमन्त्री, समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय डाक्टर बाबुराम भट्टराईसँग हामीहरू नेपालको सन्दर्भमा नेपालीहरूको विषयमा के कस्तो रहेको छ, यसका असर प्रभाव र उहाँहरूको आम नेपाली विश्वभरि रहनुभएका आम नेपाली समुदायलाई उहाँको के आग्रह रहेका छन्, यिनै विषयहरूलाई लिएर हामी कुराकानीमा जोडिन गइरहेका छौँ। आउनुहोस्, हामी आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गरौँ। आदरणीय डाक्टर साहब, यहाँलाई चारकुने टेलिभिजन सिडनीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
अहिले यो कोरोना महामारीको कारणले गर्दा विश्वभरि नै जुन प्रकारको लकडाउन भइरहेको छ, नेपाल पनि 10-12 दिनदेखि लकडाउनमा छ। हामी त्यसैको पालना गरेर बसिरहेका छौँ। देश विदेशका नेपालीहरूको समस्या के छ त्यो बुझ्ने, अनुगमन गर्ने यस्तै काम गरिरहेका छौँ।
हजुर, तपाईँ आफै पनि बिरामी हुनुभएको खबरहरू हामीले देखिरहेका थियौँ, आइरहेको थियो। अहिले तपाईँको स्वास्थ्य अवस्था के रहेको छ?
होइन, बिरामी भएको त होइन, म स्वास्थ्य चेकअप गर्न गएको थिएँ, एक रात बसेको। अहिले एकदम स्वस्थ छु, मेरो ठिक छ एकदम, यहाँ कुनै समस्या छैन।
अनि अहिले नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ र तपाईँ आफै पनि यो लकडाउनलाई कसरी सदुपयोग गरिरहनु भएको छ, कसरी उपयोग गरिरहनु भएको छ र साथै आम नेपालीहरूलाई कसरी सुसूचित गरिरहनु भएको छ तपाईँ यो अवस्थामा?
यो कोरोना भाइरसको महामारी अब गत एक शताब्दीकै एउटा भयङ्कर महामारी हो र हाम्रो जीवनकालको पनि ठुलो एउटा परिघटना हो। यसको कुनै राष्ट्रिय सीमा छैन, सबैतिर यो फैलिँदै गएको छ। नेपालमा अहिलेसम्म त त्यति ठुलो हताहत हुने अवस्था त सुरु भएको छैन, तैपनि यो कुनै पनि बेला फैलिएर आउन सक्छ। त्यसो भएको हुनाले हामीले यसलाई सतर्कता अपनाउनु छ। त्यसैले यो लकडाउन भनेको चाहिँ खालि सतर्कताको निम्ति अपनाइएको मात्रै कुरा हो। एउटा व्यक्तिबाट अर्कोमा सर्ने रोग भएको हुनाले यति बेला हामी आपसमा चाहिँ अलिक दूरी कायम गर्ने भनेर मात्रै यसको अभ्यास भएको छ। तर यसले सँगसँगै ल्याउने थुप्रै समस्याहरू छन्। खास गरी देशभित्रै पनि जो दैनिक जेलाजाती गरेर खाने मानिसहरू छन्, जसका बन्द व्यवसाय रोजगारी गुम्नेका छन्, त्यसले एउटा समस्या पारेको छ, त्यसको समाधान गर्ने कोसिस छ। र अर्कोपट्टि फेरि हाम्रो खुला सिमाना छ। खुला सिमानाबाट आवजात गर्दा यहाँ भएका नेपालीहरूको चाहिँ परीक्षण गरेर उहाँहरूको चाहिँ उचित स्वास्थ्यको चाहिँ ध्यान दिनुपर्ने अवस्था पनि छ। यसको सँगसँगै जो विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, भारत अथवा सार्क मुलुकभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको पनि हामीले चिन्ता लिनुपर्छ। किनकि एउटा स्वतन्त्र सार्वभौम देशले आफ्ना देशका नागरिक संसारका जुनसुकै कुनामा भए पनि त्यसको दायित्व लिनुपर्छ। त्यस हिसाबले अस्ट्रेलिया लगायत विभिन्न देशमा रहने नेपालीहरूका सन्दर्भमा पनि हामी चिन्तित छौँ, चासो राखिरहेका छौँ। त्यसैले पनि अब हामी त्यहाँबाट जुन पछिल्ला समाचारहरू आइरहेका छन् थोरै चिन्तित छौँ र हामीले के गर्नुपर्छ त्यसमा चाहिँ हामी तयार छौँ।
हजुर, मैले तपाईँलाई यसै सन्दर्भमा जोड्न चाहेँ, भर्खरै मात्र अस्ट्रेलियन सरकारले अस्ट्रेलियन र न्युजिल्यान्डका नागरिकहरूलाई नेपाल एयरलाइन्सको प्लेन चार्टर गरेर रेस्क्यु गर्यो, एयरलिफ्ट गरेर अहिले भर्खर अस्ट्रेलिया ल्याएर चाहिँ क्वारेन्टाइनमा राखिराखेको छ। तर उक्त प्लेन फर्कँदाखेरि यहाँ धेरैजना फर्कन चाहने व्यक्तिहरू हुँदाहुँदै यहाँ भिजिट भिसामा, टुरिस्ट भिसामा आउनुभएका मान्छेहरू फर्कन चाहँदा चाहँदै पनि उक्त प्लेन रित्तै फर्कियो, कोही पनि नलिकन फर्कियो। यो सन्दर्भमा के छ तपाईँहरूको धारणा? तपाईँ पूर्व प्रधानमन्त्री हुनुको नाताले तपाईँ सिधा सिधा सरकारसँग पनि यो विषयहरू राख्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। यो बारेमा यहाँले केही जानकारी थियो अथवा केही बताइदिनुहुन्थ्यो कि?
हो, यो मानवीय समस्या हो। यति बेला हामी सबैले कुनै देश, पार्टी, जाति, क्षेत्र भनेर सोच्नु हुँदैन। मान्छेको ज्यान बचाउने कामको निम्ति जे गर्दा उपयुक्त हुन्छ हामीले त्यही गर्नुपर्छ। त्यस क्रममा हाम्रो देशको सरकारले अब केही दिन पहिले अस्ट्रेलियन नागरिकहरूलाई फिर्ता गर्ने क्रममा जुन हाम्रो जहाज यहाँ पठाएको थियो, त्यति बेला यता नेपाल फर्कन चाहने यात्राको निम्ति छोटो समयको निम्ति गएका नेपाली नागरिकहरूलाई चाहिँ सायद ल्याएको भएदेखि बढी राम्रो हुन्थ्यो होला। त्यहाँ किन ध्यान पुगेन, यो एउटा सोचनीय विषय छ। त्यस अतिरिक्त अहिले हामीले भर्खरै सुनिराखेका छौँ, त्यहाँको प्रधानमन्त्रीजीले एक वर्षभन्दा कम समय मात्रै अस्ट्रेलियामा रहनुभएका नेपालीहरू जान चाहन्छन् भने जान सक्छन् भन्ने आशय कुरा आयो। त्यसले गर्दा पनि हामी चिन्तित छौँ। यसमा चाहिँ अब हाम्रो धारणा चाहिँ के हो भने एउटा त यो मानवीय सङ्कट भएको हुनाले यसलाई चाहिँ यति बेला हामीले एउटा राष्ट्रिय सीमा मात्र हेरेर चाहिँ हुँदैन, किन यो सर्ने रोग हो र सबैले सबैतिर चाहिँ सरेर फैलिएर यो जान्छ। त्यसो भएको हुनाले जुन चाहिँ देशका नागरिक जहाँ जहाँ छन् तिनीहरूलाई तत्काल चाहिँ त्यहाँको सरकारले उनीहरूको ज्यान बचाउने सुरक्षाको चाहिँ दायित्व लिनुपर्छ। यो एउटा मानवीय कर्तव्य पनि हो, एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा परम्परा पनि हो। तर सँगसँगै दोस्रो पक्ष फेरि के हो भने हामी नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हुनुको नाताले हाम्रा देशका नागरिकहरू संसारका जुनसुकै ठाउँमा भएका भए पनि तिनीहरूको दायित्व लिने फेरि राज्यको पनि कर्तव्य हो। त्यसैले यो विषयमा चाहिँ नेपाल सरकार र अस्ट्रेलियन सरकारको बिचमा कुराकानी भएर उपयुक्त चाहिँ एउटा निकास चाहिँ हामीले दिनुपर्छ। नागरिकको चाहिँ ज्यान जोखिममा राख्नु चाहिँ हुँदैन, त्यो विषयलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामीहरू यति बेला सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ, अन्य मुलुकहरूले त्यहाँ रहेका जुनसुकै देशका नागरिक भए पनि, जुनसुकै भिसा कन्डिसनमा भएको अवस्था रहे पनि त्यो देशले अहिले यति बेला सबैको जिम्मा लिइरहेको छ। जस्तो क्यानाडा, पोर्चुगल, यस्ता युरोपियन केही मुलुकहरूले त्यो जिम्मेवारी वहन गरिरहेको अवस्थामा सबैभन्दा धेरै विद्यार्थीहरू पढ्नको निमित्त आएको यो अस्ट्रेलिया र पढ्न आएका विद्यार्थीहरूले यहाँको चाहिँ लेबरको सेक्टरमा यहाँको चाहिँ काम जुन काममा ठुलो हिस्सा चाहिँ यहाँ धानिदिएको अवस्थामा यहाँको प्रधानमन्त्रीले तिमीहरू आफ्नो देश फर्किन सक्छौ भनेर यहाँको प्रधानमन्त्रीले भन्ने र नेपालबाट आएको जहाज रित्तै फर्किने, नेपाल सरकारले चाहिँ हामी लाँदैनौँ लिँदैनौँ भन्ने यो दोहोरो अवस्थामा यस्तो यो चेपुवामा नेपालीहरू विद्यार्थीहरू पर्नुभएको छ र यो अवस्थाले झनै नेपाली विद्यार्थीहरूमा एउटा चिन्ताको अवस्था, विद्यार्थीहरूमा चाहिँ एउटा डिप्रेसनको स्थितिमा जाने खतरा देखिराखेको छ। यो विषयलाई लिएर हाम्रो अपेक्षा पनि यहाँले नेपाल सरकारसँग तपाईँ त्यो खालको चाहिँ पूर्व प्रधानमन्त्री हुनुको नाताले त्यो सम्बन्ध, त्यो पहुँच पनि राख्नुहुन्छ, यहाँले कुरा गरेर केही निकासका निमित्त पहल प्रयत्न गरिदिनुहुन्थ्यो कि भन्ने एउटा अपेक्षा यहाँ अस्ट्रेलिया स्थित नेपाली विद्यार्थीहरूको पनि रहेको छ डाक्टर साहब।
हो, अवश्य नै त्यो म व्यक्तिगत रूपमा पनि म गर्छु र हामीले एउटा नागरिक पहल पनि लिनुपर्छ भनेर पनि केही यहाँका विभिन्न क्षेत्रका स्वास्थ्यकर्मी लगायत केही साथीहरूसँग हाम्रो कुराकानी पनि भइराखेको छ। त्यसले यस्ता समस्यालाई चाहिँ सरकारको हामी तुरुन्तै ध्यान आकर्षण हामी चाहिँ गराउँछौँ। यो हाम्रो कर्तव्य पनि हो र मेरो निजी रूपमा पनि मेरो दायित्व आफूलाई ठान्दछु। म फेरि पनि जोड दिएर के भन्न चाहन्छु भने हाम्रा देशका नागरिकहरू संसारका जुनसुकै कुनामा भए पनि उहाँप्रति चासो लिने र उहाँहरूको सुरक्षा र जीवनको सुरक्षा सबभन्दा ठुलो सुरक्षा हो। त्यस विषयमा चाहिँ सरकार संवेदनशील बन्नुपर्छ र हामीले चाहिँ आफ्नो तर्फबाट पहल गर्नुपर्छ। हाम्रो सरकारले सँगसँगै अस्ट्रेलियन सरकारसँग पनि मेरो चाहिँ आग्रह के हो भने यो मानवीय सङ्कटको बेलामा अस्ट्रेलियन सरकार पनि संवेदनशील बन्नुपर्छ, किनकि नेपालीहरूले त्यहाँ गएर जुन खालको श्रम, बौद्धिक लगायतका लगानी उनीहरूले गरेका छन्, उनीहरूको अर्थतन्त्र पनि ठुलो टेवा पुर्याएका छन् होइन, अरबौँ डलर को चाहिँ योगदान नेपालीहरूले त्यहाँ गरेका छन्। त्यसैले यस्तो सङ्कटको बेलामा नेपालीहरूको सुरक्षामा ध्यान दिनु अस्ट्रेलियन सरकारको पनि दायित्व हो। त्यसैले म अस्ट्रेलियन सरकारसँग पनि म आग्रह गर्न चाहन्छु र यहाँबाट पनि हाम्रो तर्फबाट हामीले प्रयत्न चाहिँ हामी गर्नेछौँ।
हजुर डाक्टर साहब, यसमा विद्यार्थीहरू सबैभन्दा ठुलो अस्ट्रेलियामा विद्यार्थीहरूको सङ्ख्या एसियन मुलुकबाट रहेको छ र उसले नेपाली मात्रै नभई सबै विद्यार्थीहरूलाई चाहिँ फर्कन सक्छौ भन्ने हिसाबमा यहाँको प्रधानमन्त्रीले त्यो विषय राख्नुभएको छ। यसमा हाम्रो सार्क मुलुकबाट अथवा चाहिँ हाम्रो एसियन कन्ट्रीहरूबाट संयुक्त रूपमा जुन राज्यले पहल गरेर प्रयत्न गरेर त्यो हिसाबले पहल गर्दाखेरि यहाँको राज्यले सुन्ने अथवा यहाँको राज्यले चाहिँ मान्ने हाम्रो विभिन्न सार्क फोरमबाट अन्य फोरमबाट हुन सक्ने ती ठाउँतिर यहाँको पहल प्रयत्न सरकारलाई तीतिर झकझक्याइदिने ठाउँमा यहाँबाट केही प्रयास प्रयत्न अथवा त्यो सरकारलाई सुझाव गयो भने विद्यार्थीहरूलाई राहत मिल्ने अवस्था आउँथ्यो कि भन्ने अर्को अपेक्षा पनि छ डाक्टर साहब यहाँ।
हो, अवश्य पनि हामीले यो हाम्रो देश मात्रै भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा नै यो चासोको विषय चाहिँ यो हुनुपर्छ, किनकि मान्छेको ज्यान जोगाउनको निम्ति यसो हतारमा फेरि मान्छेहरूलाई एउटा सेपरेसनमा राख्नुपर्ने बेलामा हामीले आफ्नो देश र नागरिकताका र राष्ट्रियताका कुरा गरेर हुलमुलमा पनि मिसायौँ भने त्यसले चाहिँ स्वास्थ्यलाई झन् जोखिममा पार्न चाहिँ सक्छ। त्यसैले यो विषयमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै पहल गरिनुपर्छ। जो नागरिकहरू जो जहाँ जहाँ छन् त्यहाँ चाहिँ उनीहरूको सुरक्षाको दायित्व सम्बन्धित ठाउँले लिने विषयमा नै पहिलो ध्यान हाम्रो हुनु पर्यो। तर सँगसँगै आफ्नो देशको सरकारले पनि आफ्ना नागरिकलाई चाहिँ फेरि आवश्यकता अनुसार चाहिँ ध्यान दिएर लाउनुपर्छ। जसरी नेपालमा भएका विदेशी नागरिकहरूलाई पनि नेपालले सुरक्षा दिएर यहाँ राख्यो र कतिपय देशले चाहिँ फेरि आफ्नो देशमा लाने भनेर उनीहरूले नै आग्रह गरिसकेपछि र उनीहरू फिर्ता गएका छन्। तर त्यो उनीहरू नगएसम्मको निम्ति सुरक्षाको व्यवस्था गर्ने चाहिँ फेरि सम्बन्धित देशकै कर्तव्य हुन्छ। यो विषयमा पनि हामीले आवाज उठाउनुपर्छ र हामीले आवाज उठाउँछौँ। र म सम्पूर्ण नेपालीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ र अन्य विभिन्न देशमा हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यति बेला हामीले नआत्तिकन विवेकपूर्ण ढङ्गले आफ्नो स्वास्थ्यलाई, जीवन रक्षालाई चाहिँ विशेष ध्यान दिउँ र सरकारले र हामी नेपालमा रहेकाहरूले तपाईँहरूको सुरक्षाको निम्ति आफ्नो ठाउँबाट पहल हामी गर्छौँ, त्यो हाम्रो कर्तव्य हो।
हजुर डाक्टर साहब, अहिले हाम्रो यो टेलिभिजन मार्फत विश्वभरि हेरिरहनुभएका आम नेपालीहरूलाई यहाँको सन्देश, अनुरोध, आग्रह केही छ भने प्लिज।
म सम्पूर्ण विश्वका देशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र आग्रह छ, अहिलेको दुनियाँ अन्तर सम्बन्धित छ, भूमण्डलीकरण भनिन्छ। त्यसैले संसारका जुनसुकै देशमा गएर पनि ज्ञान आर्जन गर्ने, श्रम, सिप र धन आर्जन गर्ने यो मानव जातिको चाहिँ एउटा अधिकार पनि हो। त्यसर्थमा हामी नेपालीहरू जहाँ छौँ हामीले उच्च मनोबलका साथ हामीले काम त्यहाँ गर्नुपर्छ, रहनुपर्छ। र तपाईँहरूले जुन योगदान विदेशमा रहेर पनि ज्ञान, धन, सिपबाट गरिराख्नु भएको छ त्यसप्रति नेपाल आभार छ, आभार व्यक्त गर्न चाहन्छ र म व्यक्तिगत रूपमा पनि आभार व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँहरूको ज्यानको सुरक्षा सबभन्दा ठुलो चासोको हाम्रो चाहिँ विषय हो। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो सुरक्षा विषय ध्यान दिनुहोला। र अहिले खास गरी एउटा सोसियल डिस्टेन्स कायम राख्ने र आपसमा घुलमिल नगर्ने, आफ्नो बसेकै ठाउँमा चाहिँ बस्ने भन्ने जुन सूचना WHO लगायत संस्थाले जारी गरेका छन् त्यसलाई पालना गर्नुहोला। र हामी नेपालमा तपाईँहरूप्रति हामी चिन्तित छौँ, संवेदनशील छौँ र तपाईँहरू जहाँ रहे पनि तपाईँहरूसँग हाम्रो माया रहन्छ, हाम्रो दायित्व रहन्छ। यसमा यहाँहरू ढुक्क रहनुहोस्, म यही आग्रह गर्न चाहन्छु।
अब हजुर देशको पूर्व प्रधानमन्त्री, एउटा नेपालको महत्त्वपूर्ण राजनीतिक पार्टीको चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। देश अहिले लकडाउनमा छ र धेरै त्यहाँ मजदुरहरू, अरू दैनिकी ज्यालादारी गरेर खानुपर्ने मान्छेहरूको अवस्था विश्वभरि एउटै एउटै खालको अवस्था रहेको छ। अहिले तपाईँहरूले त्यस्तो वर्ग, त्यस्तो समुदायको लागि के गरिरहनु भएको छ नेपालमा?
हो, यो विषयमा त मैले सुरुदेखि नै आवाज उठाएको छु। जसले चाहिँ जसको एउटा नियमित आम्दानी स्रोत छैन र ज्यालादारी गरेर अथवा चाहिँ अस्थायी प्रकारको काम गरेर जीवनयापन परिवार धानिरहनु भएको छ, उहाँहरूको निम्ति सरकारले एउटा राहत प्याकेज ल्याउनुपर्छ भन्ने आज मैले सुरुदेखि नै उठाउँदै आएको छु। हाम्रो सरकारले भर्खरै केही आंशिक प्रकारको राहतको व्यवस्था त्यहाँ गरेको छ, स्थानीय तह मार्फत चाहिँ त्यसलाई लागू गर्ने प्रयत्न भइराखेको छ र अझै समस्याहरू छन्। त्यसको सँगसँगै विदेशमा रहने पनि खास गरी जो विद्यार्थीहरू आफ्नो कमाइ पनि गर्दै पढ्दै पनि गरिराख्नु भएको छ, उहाँहरूलाई समस्या हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ सम्बन्धित देशको सरकारले पनि त्यहाँ राहतको व्यवस्था चाहिँ गर्नुपर्छ र हामी नेपालीहरूले पनि एकअर्कालाई सहयोग गर्ने, कोही दुःख कष्टमा परेको छ भने चाहिँ त्यो उहाँहरूलाई चाहिँ सहयोग गर्ने काम चाहिँ गर्नुपर्छ र नेपाल सरकारले पनि त्यसमा चाहिँ चासो लिनुपर्छ।
हजुर डाक्टर साहब, यहाँलाई यहाँको यो महत्त्वपूर्ण समय सुझावका लागि हार्दिक धन्यवाद।
हस्, विदेशमा रहने नेपालीहरूसँग आफ्ना भावना साट्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।